देश विदेशबाट प्रोत्साहन टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई जय मसीह। म सुन्दर गुरुङ।
सबैको उत्साहको लागि यो हो प्रोत्साहन टिभी।
आज हामी परमेश्वरको वचनबाट हेर्न गइराखेका छौँ। आजको परमेश्वरको वचनको विषय चाहिँ येशुमा परिवर्तन भएका व्यक्तिहरू कस्तो हुन्छन्। धेरैचोटि हामीहरू येशू ख्रिस्टलाई विश्वास गर्दैमा त्यो मान्छे चाहिँ क्रिस्चियन हो र त्यो चाहिँ चर्च जाने मान्छे हो भन्ने अनुमानहरू लाउन सक्छ। के वास्तवमा सबैजना चर्च आउँदैमा, येशू ख्रिस्टलाई विश्वास गरेको छु भन्दैमा सबैजना के साँच्चीकै क्रिस्चियनहरूको परिवर्तन जीवन हो त? यो विचारणीय कुरा भएको छ। आज हामी हेर्न गइराखेको विषय के साँच्चीकै येशू ख्रिस्टमा विश्वास गर्ने मान्छेहरूले अर्थात् ख्रिस्ट येशूमा जीवन पाएर परिवर्तन भएको व्यक्तिहरू चाहिँ कस्तो हुन्छ त, त्यसको विषयमा अलिकति चर्चा गर्नेछौँ। पवित्र शास्त्र बाइबलमा रोमीको पुस्तक, प्रेरितको पुस्तकमा हेऱ्यौँ भने त्यहाँनिर एकजना साउल भन्ने व्यक्ति हामी देख्न सक्छौँ। अनि साउलको जीवन जब ख्रिस्ट येशूलाई पाउनुभन्दा अगाडिको जीवनलाई हामीले हेऱ्यौँ भने ऊ एकदमै नराम्रो व्यक्तिको रूपमा हामी देख्न सक्छौँ। साउल एक किसिमको मानिसलाई सतावट दिने, है, मानिस क्रिस्चियनहरूलाई सतावट गराउने, मार्ने, कुट्ने, पिट्ने, नराम्रो गरेर हिँड्ने खालको व्यक्ति हामी देख्न सक्छौँ। अनि ऊ यति धेरै घमण्डी पनि छन्, जसले त्यो घमण्डीको कारण चाहिँ के त भन्दाखेरि ऊ एक किसिमको उच्च शिक्षा हासिल गरेको कारणले गर्दाखेरि ऊ एक किसिमको ऊ आफूमा के हुन्छ, घमण्ड आएको हामी देख्न सक्छौँ। यस कारणले गर्दाखेरि चाहिँ जब साउलको जीवनलाई हेऱ्यौँ भने एकदमै नराम्रो जीवन देख्छौँ, है, एकदमै नराम्रो, एकदमै खराब जीवन चाहिँ हामी त्यहाँनिर थाहा गर्न सक्छौँ। तर प्रिय मित्रहरू, जब साउलले ख्रिस्ट येशूलाई चिनेपछि जब ऊ पावल भए, है, पावल भइसकेपछि पावलको जीवनमा एकदमै महत्त्वपूर्ण कुराहरू भएको हामी देख्न सक्छौँ, है। जब ख्रिस्ट येशूमा पावलको जीवन चाहिँ परिवर्तन हुन्छ, साउलबाट पावल भएर, है, पहिलाको त्यो खराब साउल चाहिँ जब पावल हुन्छ, पहिलाको त्यो घमण्डी साउल चाहिँ जब पावल हुन्छ, त्यसपछि उसको जीवन चाहिँ छुट्टै हुन्छ। अनि उसले गलाती 2:20 लेख्छ, जब उसले आफ्नो जीवन चाहिँ ख्रिस्टमा उसले परिवर्तन पाउँछ, जब ख्रिस्ट येशूमा उसको जीवन परिवर्तन हुन्छ, अनि उसले गलाती 2:20 उसले यसरी लेखिएको छ, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभएको छ। प्रिय मित्रहरू, जब साउलबाट पावल भए अनि पावल भइसकेपछिको त्यो साउलको जीवन, त्यो पावलको जीवन धेरै फरक भएको हामी देख्न सक्छौँ। प्रिय मित्रहरू, यहाँनिर जब उसले आफ्नो जीवन चाहिँ ख्रिस्ट येशूमा विश्वास गरेर उसले परिवर्तन गर्छ, उसले भन्दै गर्छ कि अब मेरो जीवन ममा जो जिउनुहुन्छ त्यो चाहिँ ख्रिस्ट येशू जिउनुहुन्छ। धेरैचोटि हामीले ख्रिस्ट येशूलाई विश्वास गरे तापनि, ख्रिस्ट येशूमा घोडा टेके तापनि हाम्रो जीवन परिवर्तन भएन भने तपाईँले गरेको विश्वास चाहिँ व्यर्थ विश्वास हो। यदि ख्रिस्ट येशू तपाईँ र मेरो जीवनमा जिउनु सकेको छैन, अथवा तपाईँले हाम्रो सबै कुराहरू क्रुसमा टगाउन सकेको छैन, हाम्रो विगतका गलत कामहरू, गलत सोचाइहरू, गलत विचारहरू, हैन, गलत कुराहरू चाहिँ तपाईँले ख्रिस्ट येशूसँगै क्रुसमा टाग्नु भएको छैन भने प्रिय मित्रहरू, ख्रिस्ट तपाईँ र मेरो जीवनमा जिउन सकिँदैन। यदि ख्रिस्ट चाहिँ हाम्रो जीवनमा जिएको देख्ने हो भने हाम्रा सबै कुराहरू चाहिँ ख्रिस्ट येशूसँगै क्रुसमा टाग्नु पर्दछ, अर्थात् क्रुसमा टाँगिएको हुनुपर्दछ। जब पावलले यो कुरा गरे, हैन, म चाहिँ मेरो शरीर, मेरो जीवन चाहिँ म ख्रिस्टसँगै मैले क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने चाहिँ म होइन, ख्रिस्ट चाहिँ ममा जिउनुहुन्छ। अनि ख्रिस्ट येशू त्यतिखेर जिउनुहुन्छ जब तपाईँले पुरानो स्वभाव त्याग्नुहुन्छ, तब नयाँ हुनुहुन्छ। तपाईँले पुरानो स्वभाव चाहिँ ख्रिस्टसँगै जब तपाईँले क्रुसमा टाग्नुहुन्छ, तब ख्रिस्ट येशू चाहिँ तपाईँ र मेरो जीवनमा जिउनुहुन्छ। हामी ख्रिस्ट येशूलाई विश्वास गरेर, है, ख्रिस्ट येशूमा विश्वास गरेर, ख्रिस्ट येशूमा मण्डली गएर, ख्रिस्ट येशूको मण्डलीमा गएर पनि हाम्रो जीवनहरू परिवर्तन भइराखेको छैन भने अझै पनि तपाईँले सम्पूर्ण कुराहरू येशूलाई दिनुभएको छैन भन्ने कुरा बुझिन्छ। अब विचार गर्नुहोस्, जब पावलले उसको सबै पुरानो कुराहरू है, उसका सबै नराम्रो कुराहरू उसले ख्रीष्टसँगै क्रुसमा टाँगे। त्यसपछि उसको जीवनमा भएका कुराहरू म तपाईँलाई एक एक गरी बताउन गइरहेको छु। पहिलो कुरा, जब ख्रीष्टसँगै उसले आफ्नो कुरा टाँगे, क्रुसमा टाँगे, पहिलो कुरा चाहिँ उसको जीवनमा भएको कुरा चाहिँ नम्रता आउँछ। हिजोको त्यो साउल, घमण्डी साउल, जसले मार्ने पिट्ने अर्कालाई गाली गर्ने काम बाहेक अरू नगरेको जुन घमण्डी पावलको जीवनमा नम्रता आयो। प्रिय मित्रहरू, नम्रता आउँछ। अनि यदि तपाईँको जीवन चाहिँ ख्रीष्टमा टाँगिएको छ, अर्थात् तपाईँ चाहिँ ख्रीष्टसँगै क्रुसमा टाँगिएको हो भने चाहिँ तपाईँमा पहिलो कुरा चाहिँ के हुनु पर्यो? नम्रता आएको हुन्छ। अझै पनि हामी घमण्डीमा जिउँछौँ, अझै म घमण्डी, म घमण्ड, मै हुँ, मेरै मात्रै कुरा हो, मै मात्रै हुँ भन्ने खालको विचारहरू तपाईँको मनमा, तपाईँको मनस्पटलमा आइराखेको छ भने अझै पनि हाम्रो जीवन हामीले क्रुसमा टाँगिएको छैन। हो, तपाईँ क्रिस्चियन होला, तपाईँले आफूले आफूलाई क्रिस्चियन बताउन सक्नुहोला, म मण्डलीमा जाने बताउन सक्नुहोला, तर मण्डलीमा गइसकेपछि उसले सबै कुरा ख्रीष्टलाई दिएको हुनुपर्छ। त्यो मात्रै वास्तविक क्रिस्चियन हो। आज जो कोहीले क्रिस्चियन भन्छन् हैन, तर उसको जीवनबाट परमेश्वरको काम देखिँदैन। म क्रिस्चियन भन्छु तर उसको जीवनबाट परमेश्वरको महिमा हुने कुराहरू देखिँदैन भने त्यो व्यक्ति क्रिस्चियन हुन सक्दैन। यस कारणले गर्दा प्रिय मित्रहरू, जब त्यो व्यक्ति परिवर्तन हुन्छ, उसमा चाहिँ के हुन्छ? नम्रता आउँछ। अनि दोस्रो कुरा चाहिँ जब ऊ परिवर्तित हुन्छ, परिवर्तन भएको इसाईहरूको जीवनमा आउने दोस्रो कुरा चाहिँ एक अर्काको बिचमा चाहिँ क्षमा लेनदेन हुन्छ, हैन? रिसाएर बस्दैन, हो, फुलेर बस्दैन, घमण्डी भएर बस्दैन। क्षमा लेनदेन है भनेको चाहिँ मेरो तर्फबाट केही गल्ती भयो होला, मलाई माफ गर्नुहोस्। आज तपाईँ क्रिस्चियन भन्नुहुन्छ, तपाईँ एकले अर्कालाई क्षमा दिन सक्नु भएको छैन भने तपाईँ के क्रिस्चियन? क्रिस्चियन भन्नु मिल्दैन प्रिय मित्रहरू। हामी यदि तपाईँ परिवर्तन भएको व्यक्ति हो भने तपाईँ र मेरो जीवनबाट क्षमाको कुरा हुनुपर्छ। जसले क्षमा गर्छ त्यसले परमेश्वरबाट पनि क्षमा पाउनेछ। जसले तपाईँ क्षमा गर्न सक्नुहुन्न त्यसले पनि परमेश्वरबाट क्षमा पाउने छैन। त्यसकारण प्रिय मित्रहरू, यदि हामी परिवर्तन भएको व्यक्ति हो कि होइन भनेर हामी सजिलैसँग अनुमान लाउन सक्छौँ कि त्यो व्यक्तिको स्वभाव कस्तो छ, त्यो व्यक्ति के साँच्चीकै नम्रतामा आइराखेको छ हैन, त्यो व्यक्ति के साँच्चीकै क्षमा लेनदेनको कुरामा अगाडि बढिराखेको छ कि रिस डाहा र क्रोधमा त्यसले मलाई यस्तो गर्यो म त्यसलाई यस्तो गर्छु भनेर चाहिँ मुरमुरेर बसिराखेको छ। यो चाहिँ आज हाम्रो लागि चुनौतीको कुरा हो। अनि अर्को कुरा चाहिँ एकले अर्कोलाई सजिलैसँग स्वीकार गर्न सक्छ परिवर्तन भएको व्यक्तिले। कहिले पनि उसले रिस राख राखेर बस्दैन है, कहिले पनि उसले चाहिँ के राख्दैन, रिस राख राखेर बस्दैन। उसले चाहिँ कहिले पनि यो के अरे फलाना व्यक्तिले मलाई यस्तो गर्यो, त्यसले मलाई यस्तो गर्यो भनेर सम्झेर मनमा कल्पना गरेर बस्दैन। प्रिय मित्रहरू, उसले के गर्छ, सजिलैसँग उसले स्वीकार गर्न सक्छ। त्यो चाहिँ के कारणले हुन्छ? क्षमाको कारणले हुन्छ। अनि अर्को कुरा तपाईँले हेर्नुभयो भने उनीहरूले चाहिँ एकले अर्कालाई सजिलै प्रेम गर्न सक्छ है। परिवर्तन भएको व्यक्तिले मात्रै गर्न सक्छ यो। यदि तपाईँ अझै पनि परिवर्तन हुनुभएको छैन, ख्रीष्ट येशूमा तपाईँ जानु भए तापनि तपाईँले परिवर्तन तपाईँमा हुनुभएको छैन भने तपाईँले सजिलै प्रेम गर्न सक्दैन। त्यसले मेरो विरुद्धमा यस्तो कुरा गरे, उस्तो कुरा गरे, के त्यसलाई मैले प्रेम गर्ने भन्ने जस्ता कुराहरू अहमपना भित्रबाट आइराखेको हुन्छ, जसले तपाईँलाई अरूलाई प्रेम गर्न दिँदैन। अनि अरूलाई प्रेम गर्नु नदिनु भनेको चाहिँ हामी क्रुसमा अझै पनि येशूसँग टाँगिएको छैन। हाम्रो स्वभावहरू हामीले त्याग्नु सकेको छैन, हाम्रो विचारहरू हामीले त्याग्नु सकेको छैन। हामी त्यही पुरानो स्वभाव, त्यही पुरानो विचारलाई बोकेर तपाईँ हिँड्दै हुनुहुन्छ। अनि त्यो व्यक्ति चाहिँ परिवर्तन इसाई हुन सक्दैन। त्यो चाहिँ पुरानै इसाई हो है। इसाई त हो तर पुरानै मनस्थिति बोकेर हिँडिराखेको इसाई हो। तर ती व्यक्तिहरूबाट हामीले कुनै पनि कुराको आशा गर्न सक्दैन। अनि अर्को कुरा चाहिँ जब परिवर्तन भएको व्यक्तिले गर्ने काम भनेको चाहिँ एकले अर्कोलाई सहयोग गर्छ। तपाईँले पावलको जीवनलाई हेर्नुभयो भने जब पावल साउल थियो, त्यो घमण्डी होइन, एकदमै गाह्रो, एकदमै नराम्रो व्यक्ति थियो, जब ऊ पावल भए अनि पावल भइसकेपछि उसको जीवनबाट यी कुराहरू हामी देख्न सक्छौँ। यसकारण प्रिय मित्रहरू, तपाईँले के विचार गर्नु पर्यो भने तपाईँ र मैले यदि हामी ख्रीष्ट येशूसँगै क्रुसमा टाँगिएको हो भने, यदि हामी ख्रीष्ट येशूसँगै क्रुसमा हाम्रो सबै कुरा समर्पण गरेको हो भने यस्ता कुराहरू हाम्रो जीवनबाट आउन आवश्यक छ है, आउन आवश्यक छ, परिवर्तन हुन आवश्यक छ। अनि परिवर्तन चाहिँ देखिनुपर्छ। म परिवर्तन भएँ भन्ने कुरा होइन, तपाईँ परिवर्तन भएको कुरा चाहिँ मानिसहरूले देखिनुपर्छ, मानिसहरूबाट तपाईँले देखिनुपर्छ। अनि तपाईँको जीवनबाट ख्रीष्ट येशू चाहिँ प्रचारिनुपर्छ। किनकि प्रभुले भन्नुभएको के अरे पावलले यहाँनिर के भन्नुभयो भने अब जिउने चाहिँ म होइन, ख्रीष्ट येशू ममा जिउनुहुन्छ। यो भनेको मतलब तपाईँले बुझ्नुहुन्छ?
यो भनेको मतलब चाहिँ अब मेरो गलत कुराहरू मैले छोडिसकेँ, अब मेरो गलत विचारहरू मैले छोडिसकेँ, गलत सोचाइहरू मैले छोडिसकेँ, अब ख्रिस्ट चाहिँ मेरो जीवनमा जिउनुहुन्छ। जब तपाईँको जीवनमा ख्रिस्ट जिउनुहुन्छ, जब तपाईँ र मेरो जीवनमा ख्रिस्ट आउनुहुन्छ, ख्रिस्टसँगै तपाईँ जिउनुहुन्छ, तपाईँको जीवनद्वारा परमेश्वरको महिमा हुनेछ, तपाईँ र मेरो जीवनद्वारा परमेश्वर उचालिनु हुनेछ, तपाईँ र मेरो जीवनद्वारा परमेश्वर चाहिँ साँच्ची नै महिमित हुनेछ। प्रिय मित्रहरू, यसकारण आज हामी इसाईहरू त हौँ, तर परिवर्तन भएको हो कि होइन भन्ने कुरा चाहिँ उसको जीवनद्वारा देखिनु पर्दछ। धेरैजनाले म इसाई हुँ भन्दैमा इसाई हुन सक्दैन, होइन? धेरैजना मण्डली जाँदैमा त्यो इसाई बन्न सक्दैन। त्यो इसाई त्यतिखेर इसाई हुन्छ जब उसले ख्रिस्ट येशूसँगै उसले आफ्नो सबै कुरा क्रुसमा टाँगिएको हुन्छ, अर्थात् सबै कुरा उसले परिवर्तन गरेको हुन्छ। यसकारण परिवर्तन भइसकेको इसाईमा हुनुपर्ने कुराहरू चाहिँ यी कुराहरू हुन्। जब उसको जीवनबाट ऊ परिवर्तन हुन्छ, ख्रिस्ट येशूमा जब ऊ परिवर्तन हुन्छ, अनि परिवर्तन भइसके एक किसिमको उसमा नम्रता आउँछ, अनि उसमा एक किसिमको क्षमाको कुरा आउँछ, अनि यसमा एक किसिमको उसमा स्वीकार्न, होइन, एकले अर्कालाई स्वीकार्ने कुरा हुन्छ, एकले अर्कालाई प्रेम गर्ने कुरा हुन्छ र एकले अर्कालाई चाहिँ सहयोग गर्ने कुरा हुन्छ। है, हामी सहयोग गर्ने कुरा, एकले अर्कालाई सहयोग गर्नु कति महत्त्वपूर्ण कुरा छ है। एकले अर्कालाई जसरी ख्रिस्ट येशू तपाईँ र मलाई माया गर्नुभयो, उहाँले क्रुसमा आउनुभयो, आफ्नै शरीरलाई अर्पण गर्नुभयो, त्यो जस्तो मायाहरू के हुनसक्छ? यस कारण प्रिय मित्रहरू, यो एकदमै महत्त्वपूर्ण कुरा हो। हामीहरू चाहिँ ख्रिस्ट येशूसँग क्रुसमा टाँगिएको व्यक्तिहरू हो भने यी कुराहरू तपाईँको जीवनमा छ भने साँच्चीकै तपाईँ चाहिँ परिवर्तन भएको क्रिस्चियन हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्दछ। रोमीको पुस्तक 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। त्यसकारण प्रिय मित्रहरू, हामी संसारको ढाँचामा मण्डली आउँदै गर्छन् तर संसारकै ढाँचामा चलिराखेको छ। हो, मण्डलीमा आउँछन् तर संसारकै कुरा बोलिराखेको छ, मण्डलीमा आउँछन् तर संसारकै कुरा गरिराखेको छ भने तपाईँ अझै पनि परिवर्तन भएको छैन। तपाईँ अझै पनि परिवर्तन भएको छैन। तपाईँ परिवर्तन हुने हो भने हामी संसारको ढाँचामा चल्दैन। हाम्रो भित्री मन चाहिँ परिवर्तन भएको चिन्हहरू चाहिँ के हो त? होइन, यहाँनिर भनेको छ नि संसारको ढाँचामा चल्दैन। त्यो हाम्रो भित्री मन परिवर्तन भएको चिन्ह चाहिँ पहिलो कुरा तपाईँको सोचमा परिवर्तन हुनुपर्छ, दोस्रो कुरा तपाईँको विचारमा परिवर्तन हुनुपर्छ, तेस्रो कुरा तपाईँको व्यवहारमा परिवर्तन हुन्छ, अनि मात्रै अनि हामीले जिउने जीवनमा परिवर्तन हुनुपर्छ र हामीले गर्ने काममा परिवर्तन हुनुपर्छ। त्यसैले प्रिय मित्रहरू, तपाईँ साँच्चीकै परिवर्तन भएको इसाई हुनुहुन्छ? यदि तपाईँ इसाई हुनुहुन्छ भने इसाई चाहिँ साँच्चीकै परिवर्तन भएको हुन्छ। अनि परिवर्तन भएको इसाईको जीवनमा परमेश्वरको आशिष सधैँभरि रहन्छ। धन्यवाद छ सबैलाई। जय मसीह।
सबैको उत्साहको लागि यो हो प्रोत्साहन टिभी।